एकले अर्काको अस्तित्व माथि धावा बोल्दाखेरि धावा बोल्ने मान्छे चाहिँ माथि पुगिन्छ भन्ने जुन खालको संस्कार विकास भइरहेछ त्यो होइन। मलाई चाहिँ म चाहिँ त्यसको चाहिँ एकदम विरोधी मान्छे क्या, चाहे पार्टीको होस्, चाहे विपक्षको होस्, चाहे त्यो अरू कुनै होस्, जो कोही होस् होइन, यदि गरेको काम गर्दैछ समाज समुदाय राष्ट्रको लागि हो भने यसले गरेको छ है यो कुरा चाहिँ, तर यसको काम चाहिँ यो गल्ती छ भन्नु पर्यो हामीले। तर हामी त्यो भन्दैनौँ। हामी कुनै पार्टी, जाति, संस्कार, संस्कृतिसँग हामी कुनै न कुनैसँग रिलेटेड भएर कसैले काम गर्दैछ भने उसलाई निरुत्साहित गर्नु भनेको चाहिँ त्यो चाहिँ गलत हो। त्यो चाहिँ एकले अर्कालाई सिद्ध्याउने निषेधको राजनीति हो, त्यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जस्तो राजनीति गर्दा पनि निषेध गर्नु भएन, सामाजिक काम गर्दा निषेध गर्नु भएन, होइन, समुदायको काम गर्दा पनि निषेध गर्नु भएन, कहिले पनि निषेधको राजनीति गर्नु हुँदैन। त्यसमा एकले अर्कालाई छेक्ने काम गर्ने होइन। उसले यदि आफूले के गर्नु पर्यो, आफूले गर्न सकेन भने अरूले गरेको कुरालाई समर्थन गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो क्या। नभएदेखि घोषणापत्र देखाउँछन्, चुनावमा यो गर्छु र त्यो गर्छु भनेर दिवा सपना देखाउँछन्, अनि मासु भात खुवाउँछन्, अनि सत्तामा पुगेपछि त्यो मान्छे चिन्दैन, नमस्कार गर्दा पनि को हो तपाईँ भन्ने खालको राजनीतिक संस्कारलाई तोडेर उहाँले जुन खालको मैले बोलेँ, जे बोलेँ, जेको लागि मैले चाहिँ यहाँ आएँ, त्यो काम चाहिँ म सके पनि नसके पनि, पुरा गरे पनि नगरे पनि, होइन, त्यो पुरा होस् कि नहोस्, तर मेरो तर्फबाट कोसिस 100% हुन्छ, 200% हुन्छ भन्नु त उहाँको ठुलो कुरा हो नि त।
गर्छु।
अभियानमा म त्यस्तो मेयर साहब जस्तो जसरी बिहान बेलुका दिन्छु, मङ्गलबारदेखि लगायत शुक्रबार हरेक किसिममा म खट्न सकेको छुइनँ। म उहाँले खटेको 10% पनि खटेको छुइनँ, तर उहाँलाई कमसेकम साथ म एकै ठाउँ छु है, होइन, तपाईँले गरिरहेको काम चाहिँ सही छ है, जनताको पक्षमा छ, समुदायको पक्षमा छ, धरान नगरपालिकाको पक्षमा छ, हामी सबैको पक्षमा छ भनेर मैले चाहिँ एक खालको के अरे मोटिभेट गर्न मात्रै खोजेको, उहाँलाई साथ दिन मात्रै खोजेको। म पनि अब यो 83 भर्खर लाग्यो, 83को अन्त्य हुँदै 84 लाग्दै गर्दाखेरि सबले श्रमदान गर्नुपर्छ, श्रमदान सबले गर्नुपर्छ। श्रमदान गरेन भने भोट माग्ने ठाउँ छैन, श्रममै गएर भोट माग्ने। धराने जनताले मलाई लाग्छ धेरै कुरा बुझेको छ। यसको परिणाम भनेको 84मा आउने कुरा हो, होइन।
हो
अब भोटिङले नै त्यसको चाहिँ डिसिजन दिन्छ भन्ने लाग्छ मलाई। मिसन 84मा मेयर साहबले भने जस्तो नगर्ने मान्छेले मिसन 84 भन्छ, गर्ने मान्छेले यतिखेरै गर्छ।
होइन होइन, त्यही त, निषेधको राजनीति गर्नु भएन।
निषेधको राजनीति गर्नु भएन, निषेधको विकास गर्नु भएन। मैले भनेको निषेधको राजनीति गर्नु भएन, निषेधको विकास गर्नु भएन, निषेधको चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मुसु मुसु हाँस्दै अध्यक्षज्यू बसिरहनु भएको छ। आज अध्यक्षज्यूसँग अलिकति समसामयिक विषय र अलिकति त्यस्तै त्यस्तै खालका कुरा गर्छौँ आज। अध्यक्षज्यू नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आराम एकदमै।
रमाइलो छ पछाडि
यो पानी परे पश्चात जुन खालको इन्भाइरोमेन्ट छ सबै हरियो देख्दा चाहिँ एकदम रमाइलो छ। तर त्यो बाटो, विद्यालय, घर, जनताको बगाएको देख्दाखेरि चाहिँ, देखेको र कम्प्लेन गरेको देख्दाखेरि चाहिँ फेरि अत्यन्तै दुःख लाग्दछ।
है। यसपटकको यो वर्षको पहिलो वर्षाले तपाईँको वडामा अरू वडाको भन्दा अलिक बढी क्षति गर्यो कि 5मा?
मलाई लाग्छ बढी क्षति गरेको। तर हिजो म त्यहाँ पानमारी गएँ, दुईवटा च्यानवाला ब्लकले त्यो खैरेनी र पानमारी बिचको खोला सेरामा चाहिँ च्यानवालाले त्यो पुरै त्यसलाई चाहिँ च्यानलिङ गर्दैछ। अनि त्यो हेर्दा त त्यो यदि च्यानलिङ नगर्नु भने पानमारीमा छिर्छ, होइन भने यता खैरेनी छिर्छ।
भनेपछि तपाईँको हजुर
प्रत्येक वडामै त्यो समस्या रहेछ भन्ने चाहिँ मैले बुझेँ। अब अहिले हामी झलक्कै त्यहाँ 5मा पुग्यौँ होइन, पुलमुनि पुल डेन्जर थिँदै थियो हिजो, हेरिहाल्यो।
हो हो
आज एकछिन तल त्यो श्रममा जाँदाखेरि त्यो जुन तपाईँले देखाउँदै हुनुहुन्थ्यो यहाँसम्म चाहिँ माटै थियो भन्दै हुनुहुन्थ्यो, त्यहाँदेखि त झन्डै झन्डै 15-20 मिटरभित्र छिरेछ खोला त। अनि बिचको खोलाको पिच चाहिँ माथि उठेको छ।
घर
अनि हान्ने कता भन्दा कि 15मा हान्ने कि 5मा हान्ने, होइन, साइडमा हानिरहेछ नि त। त्यसो हुँदाखेरि सबै वडामा नै त्यो होला। तर अब अलिकति यता सुगम वार्डहरूमा चाहिँ स्रोत साधन र त्यहाँ चाहिँ हाइवार पुग्छ। मेरो वाडामा चाहिँ जनसङ्ख्या कम, स्रोत साधन पनि छैन।
हजुर।
त्यो हिसाबले गर्दा त्यो विपदसँग जुत्नलाई चाहिँ म अलिक कमजोर हो कि जस्तो लाग्छ।
अब हुन त तपाईँको वडामा भर्लेनीमा एउटा घर बगायो है,
एउटा घर बगाए, यहाँ दुईवटा घर पुर्यो, अनि अरू 10 घर विस्थापित भए।
जम्मा 8 घर विस्थापित। हजुर, त्यस्तो छ, तर पनि देखिएन कम।
पोल शिखरबासमा 5वटा पोल होइन, पोलै तोडियो, माथि त्यो निशाने पुरिनुको कारण माथि सामुदायिक भवन तान्ने ठाउँमा झनै तानिदियो। त्यो हिसाबले गर्दा धेरै कुराहरू छन्। अनि शिवबाट झट्टा जाने बाटो चाहिँ पूर्ण रूपले क्षति, त्यो चाहिँ आज मेयर साहबले बिहान 3 दिनको बादमा आज बिहान भन्दा पनि 9, 8:30तिर पठाएर, जोजर पठाएर राजेन्द्र वडा सदस्य राजेन्द्रको उमा सफा हुँदैछ त्यहाँ।
है। यसरी एउटा धरानमा यो प्रकोपमा पनि चाहिँ जुन चाहिँ मेयर साहब केही वडा अध्यक्षहरू लाग्नुभयो, राजनीतिक दलहरू त धरानमा के भयो चुपचाप छन् कि छैन पो राजनीतिक दल धरानमा?
राजनीतिक दल यतिखेर कुनाभित्रै बस्ने बेला हो नि त, होइन?
हो
हिजो कोही कोही मास्क लगाएर आएर पुलमा पनि हेर्दै थियो अरे रमिता, होइन त? अब मान्छे नभनौँ, आएको मान्छेलाई थाहा भइहाल्यो। त्यो त्यसरी निहाल्ने के हुँदैछ खुच्चिङ भन्ने होला नि उहाँहरूको आफ्नो तरिकाले।
है। र अहिले जुन मेयर साहबको यो अभियानले धरानमा एक प्रकारको लहर ल्याएको छ, ठुल्ठुलो प्रकोपको न्यूनीकरण गर्ने प्रयासहरू गरिरहेको छ।
हजुर
ठ्याम्मै न्यूनीकरणै गरेर चाहिँ म भन्दिनँ होइन, तर न्यूनीकरण गर्ने प्रयासहरू देख्यौँ नि हामीले है, होइन?
हजुर, अथक प्रयास हो, अथक प्रयास एकदमै।
जस्तै मेयर साहबको अभियानमा तपाईँ जोडिरहेकोले यो क्वेसन गरेँ मैले।
हजुर,
जस्तै गोलो घर अगाडिको 196 मिटरको ड्रेन 3 दिनमा सक्यो है,
3 दिनमा सक्यो। ती धरान 8को पुल संरक्षण कति 2.5 दिनमा कति लाखको बजेटको, होइन?
2.5 दिनमा सक्यो, 21 लाख।
अनि अब हिजो सेउती खोलाको पुल 5पट्टिको पिलर त्यहाँ चाहिँ कस्तो गरिरहेछ नि, हात्ती पहिले लगाएको छ, पिलर लगाएको छ, त्यो माथि माटो ब्याकफिलिङ गरेर त्यो माथि चाहिँ ग्याबिन लगाएको रहेछ क्या।
फेरि ग्याबिन
त्यो चाहिँ अचम्मको कुरा क्या।
है।
त्यसो गरेपछि त त्यो माटो झरेपछि त त्यो ग्याबिन त झऱ्यो झऱ्यो।
ठेकेदारले कतिको गजबको काम गर्छ भन्ने कुरा त्यहाँ देखियो होइन त।
माटो मुनि चाहिँ हाम्रो हेर्ने दूरबिन छैन, निर्माण व्यवसायको बदमासी।
अझै त्यो पुल माथिबाट पुवाल परेको नि देख्नु भयो मुनिबाट
त्यो चाहिँ सेटिङमा जुन जतिखेर ढलाइ भयो त्यतिखेर भाइमिटरहरू भाइब्रेसन नपुगेको हो त्यो।
नपुगेको र पनि पास हुँदो रहेछ है।
हजुर, पास हुँदो रहेछ र अहिलेसम्म चलि पनि रहेको छ।
अहिले पछिल्लो समय धरानमा एउटा कस्तो खालको भने राजनीतिक दलहरूले मेयर साहबलाई एक प्रकारले चाहिँ तथानाम तरिकाले आलोचना त गरे गरे भने भने होइन, र अहिले आएर पछिल्लो समय एकजना पूर्व मेयरज्यूले वर्तमान मेयरलाई उहाँकै अगाडि चाहिँ हर्क साम्पाङ केही होइन र कोही होइन भन्नुभयो नि, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
यस्तो हो, एकले अर्काको अस्तित्व माथि धावा बोल्दाखेरि धावा बोल्ने मान्छे चाहिँ माथि पुगिन्छ भन्ने जुन खालको संस्कार विकास भइरहेछ त्यो होइन। मलाई चाहिँ म चाहिँ त्यसको चाहिँ एकदम विरोधी मान्छे क्या, चाहे पार्टीको होस्, चाहे विपक्षको होस्, चाहे त्यो अरू कुनै होस्, जो कोही होस् होइन, यदि गरेको काम गर्दैछ समाज समुदाय राष्ट्रको लागि हो भने यसले गरेको छ है यो कुरा चाहिँ, तर यसको काम चाहिँ यो गल्ती छ भन्नु पऱ्यो हामीले। तर हामी त्यो भन्दैनौँ। हामी कुनै पार्टी जाति संस्कार संस्कृतिसँग हामी कुनै न कुनैसँग रिलेटेड भएर कसैले काम गर्दैछ भने उसलाई निरुत्साहित गर्नु भनेको चाहिँ त्यो चाहिँ गलत हो, त्यो चाहिँ अपराध हो जस्तो लाग्छ मलाई।
यो भनेको चाहिँ निषेधको राजनीति होइन र
निषेधको राजनीति हो, एकले अर्कालाई सिद्ध्याउने निषेधको राजनीति हो, त्यो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जस्तो राजनीति गर्दा पनि निषेध गर्नु भएन, सामाजिक काम गर्दा निषेध गर्नु भएन, होइन, समुदायको काम गर्दा पनि निषेध गर्नु भएन, कहिले पनि निषेधको राजनीति गर्नु हुँदैन। त्यसमा एकले अर्कालाई छेक्ने काम गर्ने होइन। उसले यदि आफूले के गर्नु पर्यो, आफूले गर्न सकेन भने अरूले गरेको कुरालाई समर्थन गरेर जानुपर्छ भन्ने मेरो भनाइ हो क्या।
कि त? अब कस्तो भने सबै मिलेर अगाडि बढिरहेको कुरामा जस्तै एउटा उभौली पर्वको एउटा त्यस्तो माहौलमा संस्कार र संस्कृतिको कुरालाई बिर्सेर हर्क साम्पाङलाई कोही होइन भन्थ्यो पूर्व मेयर तिलक राईज्यूले
माहौलमा तिलक राईज्यूले पहिलादेखि नै उहाँले विमति चाहिँ राख्दै आउनु भएको छ। मेयर साहबको विषयमा कहिले पनि उहाँले पोजिटिभली कुरा राख्नु भएको छैन। तर मेयर साहबलाई हामी भन्छौँ क्रान्ति हो, मेयर साहबलाई हामी भन्छौँ श्रमपिता भन्छौँ, मेयर साहबलाई हामी चाहिँ अहिलेको चाहिँ जोसिलो मेयर साहब हो भन्छौँ। तर राजनीतिक दलको दृष्टिकोणबाट राजनीतिक चस्माको हिसाबले हेर्दाखेरि मेयर साहब केही पनि होइन, हावा हो, होइन, जङ्गली हो, ढुङ्गे हो, होइन, अनि एक खालको यो हावा फिटेर हिँडेको के गरेको छ भन्ने खालको एक खालको स्टनबाजी भन्छ।
है। स्टनबाजी मार्ने स्टनम्यान।
तर स्टन त खतरा मान्छेले मात्रै गर्छ अरे क्या, ड्रामेबाज भन्छ भनौँ न उहाँहरूको भाषा भन्दाखेरि।
हजुर
स्टन त मेयर साहब बाहेक अरू कसैले गर्न सक्दैन।
है
विकासको काममा होस्, पार्क बनाउने कुरा होस्, समुदायको कुरामा होस्, श्रमदान जुटाउने कुरामा होस्, स्टन त उहाँले जति कसैले गर्दैन। आज बिहान एकैछिन आउँदाखेरि 400-500 श्रमदाता हुने, मेयर साहब 2 घन्टा खटेर फेरि अफिसतिर जाँदाखेरि श्रमदाता छैन त्यहाँ, होइन?
है।
यसको मतलब त्यो त स्टन हो नि त।
उहाँको केही न केही उहाँमा छ हामी भन्छौँ, तर हाम्रो पूर्व मेयर आदरणीय तिलक राईज्यू केही होइन उहाँ भन्नुहुन्छ। उहाँको त्यो दृष्टिकोण, उहाँको चस्मा,
उहाँको भिजन।
उहाँको भिजन, उहाँको विश्लेषण गर्ने तरिका चाहिँ अब मैले सुरुदेखि नै, योचोटि मात्रै होइन उहाँले विमति राखेको, योभन्दा अगाडिदेखि नै विमति उहाँले राख्दै आउनु भएको छ। अब यसरी गर्दाखेरि चाहिँ म माथि जान्छु भन्ने उहाँको सोचाइ हो भने त्यो चाहिँ गलत छ।
खासमा चाहिँ मेयर हर्क साम्पाङ स्वतन्त्र भएर हो कि किन रहेछ राजनीतिक दलहरूले यति साह्रो खैरो खानेको? आखिरी काम नराम्रो गरेका छन् त यिनले।
नराम्रो त कुनै हालतमा गरेको छैन र जति सामाजिक सञ्जालमा एक खालको जुन हावा पिटिएको छ तर त्यतिको काम पनि भएको छैन, तर अथक प्रयास गरेको छ नि।
हजुर।
सीमित स्रोत साधन होइन,
हजुर।
कति सकिन्छ त्यहाँ भएको जनतालाई होइन मुठभेट गरेर त्यसलाई चाहिँ प्रेरित गरेर त्यसलाई चाहिँ अनेक गरेर कमसेकम त्यसलाई चाहिँ अधिकतम त्यो काम गर्नु खोजेको त हो नि त उहाँले, अधिकतम अथक प्रयास त गरेको छ नि त। त्यति गर्नु पनि अहिलेको जनताको लागि ठुलो कुरा हो भन्ने लाग्छ मलाई। नभएदेखि घोषणापत्र देखाउँछन्, चुनावमा यो गर्छु त्यो गर्छु भनेर दिवा सपना देखाउँछन्, अनि मासु भात खुवाउँछन्, अनि सत्तामा पुगेपछि त्यो मान्छे चिन्दैन, नमस्कार गर्दा पनि को हो तपाईँ भन्ने खालको राजनीतिक संस्कारलाई तोडेर उहाँले जुन खालको मैले बोलेँ, जे बोलेँ, जेको लागि मैले चाहिँ यहाँ आएँ, त्यो काम चाहिँ म सके पनि नसके पनि, पुरा गरे पनि नगरे पनि होइन, त्यो पुरा होस् कि नहोस् तर मेरो तर्फबाट कोसिस 100% हुन्छ, 200% हुन्छ भन्नु त उहाँको ठुलो कुरा हो नि त।
गर्छु
अहिलेसम्म चाहिँ के अरे राजनीतिक दलहरू कुन दलले चाहिँ त्यो एजेन्डामा प्रेरित भएर काम गरिरहेको छ हामीले त देखेको छैनौँ कहिले पनि। यी नगरपालिकाको मेयर उपमेयरको कुरा सुनौँ, हेरौँ होइन, हिजोको दिनहरूमा बाचा बन्धन एकातिर छ, पानीको एजेन्डा उठाउँथे, त्यही एजेन्डामा बसेर जित्थे, अनि पानीको विषयमा त खोइ कहिले पनि त्यो कुरा गरेन। उहाँले त कमसेकम कोका 1 कोका 2 ल्याए, पकुवाबाट ल्याए, धन्यवाद यहाँ चाहिँ के अरे धन्यवाद ट्याङ्कीबाट लगे, यावत कुराहरू गरिरहेछ नि त। त्यो यी प्रयासहरू चाहिँ म चाहिँ भन्छु अथक प्रयास हो, अधिकतम प्रयास हो। यो प्रयासलाई चाहिँ उहाँले गरिरहनु भएको प्रयासमा चाहिँ सेल्युट छ भन्नुपर्छ हामीले।
है। अब तपाईँ पनि एउटा दलबाटै निर्वाचित वडा अध्यक्ष, तपाईँ यो अभियानमा भयङ्कर लागिरहनु भएको छ
अभियानमा म त्यस्तो मेयर साहब जस्तो जसरी बिहान बेलुका दिउँसो मङ्गलबारदेखि लगायत शुक्रबार हरेक किसिममा म खट्न सकेको छुइनँ। म उहाँले खटेको 10% पनि खटेको छुइनँ, तर उहाँलाई कमसेकम साथ म एकै ठाउँ छु है, होइन, तपाईँले गरिरहेको काम चाहिँ सही छ है, जनताको पक्षमा छ, समुदायको पक्षमा छ, धरान नगरपालिकाको पक्षमा छ, हामी सबैको पक्षमा छ भनेर मैले चाहिँ एक खालको के अरे मोटिभेट गर्न मात्रै खोजेको, उहाँलाई साथ दिन मात्रै खोजेको। म पनि छु, तपाईँ मात्रै होइन, यो राम्रो काममा चाहिँ म पनि छु है भनेर एउटा आभास दिलाउन मात्रै खोजेको। म त्यसरी खट्नै सकेको छुइनँ।
है,
मेयर साहब जस्तो खट्नु हो भने त म त अहिले यहाँ हुँदैन थियो होला, बिरामी भएर मरिसक्थेँ होला।
त्यति साह्रो खट्दाखेरि होइन,
त्यति साह्रो खट्नु छ। उहाँ हिजो हेर्नु त त्यहाँ खोलाको बिच धारमा बसेर ढुङ्गा टिप्दा खोलाले बगाउनु खोज्छ, एकले अर्कालाई समाउँदै ढुङ्गा पास गर्नुभएको छ, अनि त्यत्रो ढुङ्गा उचाल्नुहुन्छ अनि फेरि गएर नाप्नु थाल्नुहुन्छ क्या। त्यो अद्भुत त्यो जाँगर, त्यो क्षमता चाहिँ कहाँबाट आउँछ थाहा छैन।
के रहेछ त्यस्तो के खासमा?
हामीले खाएको पनि देख्दैनौँ, कहिलेकाहीँ यत्रो टोकरीमा चम्चीले खाएर देख्छु होइन, हामी त यति यति खान्छौँ, के के खान्छौँ र पनि हाम्रो त्यो क्षमता आउँदैन होइन। अब हिजो म त्यहाँ के अरे कार्यपालिकाको बैठक थियो, बैठक पश्चात यहाँ मेरो सामान्य अरू पनि यहाँ हेर्नु, अब त्यो भनौँ कार्यपालिका सदस्य सबै बोलाएपछि त कार्यपालिका सदस्य यो बिदा सम्बन्धी मेयर साहब आउनु भएन, बिदा सम्बन्धीको छलफल पश्चात म यहाँ आउँदाखेरि फेरि यहाँ आइदिनु, त्यहाँ आइदिनु, उता आइदिनु भने स्कुल त्यहाँ माथि पुरेछन्, स्कुल हेर्नु जाँदा ओर्दा म ढिलो भएँ, म झन्डै 12:30 12 बजी पनि पुगेको थिएँ।
हिजो कार्यपालिका बैठक नै भयो, मेयर साहब पनि बस्नुभयो। ए हजुर।
त्यतिखेर उहाँले काम पुरा गरिरहनु भएको थियो। त्यहाँ मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, पकुवाको त्यो कुनामा हुने, जुटपाक्रीको त्यो भिरमा हुने मान्छे यहाँ बलेसीमा किन नआएको तपाईँ भनेर मलाई उल्टै प्रश्न गर्दै हुनुहुन्थ्यो त्यहाँको श्रमदाताहरूले होइन। त्यहाँ हिजो अधिकतम धेरै चाहिँ त 5को श्रमदाता थिए होइन। अब देवी गाउँबाट मैले अधिकांश मान्छे देखेँ, त्यहाँको जनप्रतिनिधिहरू सबै उपस्थित थिए। यति मात्रै होइन कि त्यहाँको वडा सचिव समेत माइनोट गरेर हाजिरी उठाउँदै हुनुहुन्थ्यो होइन।
हो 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 हो,
त्यो खालको चाहिँ वडा अध्यक्षको त साथ छँदैछ, अरू जनप्रतिनिधिको पनि पूर्ण साथ समर्थनमा हिजो मेयर साहबले त्यहाँको चाहिँ जुन श्रम गरे, तर तल जति काम गर्ने गरे ती माथि रमिते फेरि पुलमा रमिते पनि त्योभन्दा धेरै थिए पुलमा होइन।
त्यति नै थिए पुलमा होइन।
त्यो पनि त एक खालको त्यसले पनि भोलि चाहिँ मोटिभेट गर्ने कुरा हो नि त होइन। त्यो मान्छे जो हेर्न गए त्यो मान्छेले पनि श्रम यसरी पो गर्दो रहेछ, यो पो रहेछ भन्ने कुरो त बुझेँ नि होइन। मैले हिजो अस्ति मिडियामा भनेको छु, अब यो 83 भर्खर लाग्यो, 83को अन्त्य हुँदै 84 लाग्दै गर्दाखेरि सबले श्रमदान गर्नुपर्छ। श्रमदान सबले गर्नुपर्छ। श्रमदान गरेन भने भोट माग्ने ठाउँ छैन, श्रममै गएर भोट माग्ने। ढुङ्गा टिप्दै, पाइप तान्दै, माटो खन्दै, माटो मिलाउँदै नै हामीले चाहिँ भोट माग्ने हो। त्यसो हुनाले यो हेर्नुहोस्, अहिले मैले देख्दैछु हिजो अस्तिको शनिबारभन्दा हिजो, अब भोलिको शनिबारभन्दा पर्सि अर्को शनिबार श्रमको सङ्ख्या बिस्तारै वृद्धि हुँदै जान्छ।
यो चाहिँ खासमा के भएर त्यस्तो मोह, एउटा श्रमको मोह चाहिँ कसरी जागेको रहेछ अध्यक्ष?
होइन, यस्तो छ, हाम्रो स्थानीय त एकदम आर्थिक स्रोतबाट अत्यन्त कमजोर र न्यून छ।
कमजोर छ।
अनि हाम्रो यो धराने जनताहरूको चाहिँ इच्छा चाहना एकदमै धेरै अधिकतम र व्यग्र छ होइन। अनि यहाँ धनाढ्य व्यक्ति पनि छन्, पैसा भएको मान्छे पनि छन् यहाँ होइन, जो चाहिँ सही तरिकाले सदुपयोग भयो भने म खर्च गर्थेँ होइन, म चाहिँ त्यहाँ लगानी गरिदिन्थेँ, म चाहिँ त्यहाँ चाहिँ सहयोग गर्थेँ भन्ने व्यक्तिहरू धेरै छ, मनकारी व्यक्तिहरू। त्यो हिसाबले गर्दाखेरि यो श्रम जुन तरिकाले यहाँ एक खालको स्थापित भयो धरानमा मेयर साहबको कारणले, त्यसले गर्दाखेरि पनि यो श्रममा एक खालको मोह छ। अनि त्यसमा मेयर साहबको जुन खालको एक खालको कुनै लडाइँमा जाने बेलामा सिपाहीहरूलाई चाहिँ एक खालको
मोटिभेसन गरेको
मोटिभेसन गराएर एकदम जोसिलो बनाउँछ नि, त्यो खालको जोसिलो जोस्याउने छ। बिचबिचमा फेरि अल्छी लाग्यो, थकाइ लाग्यो भने नाचेर त्यसलाई रिफ्रेस गर्ने गराउने उहाँको जुन खालको एक खालको शैली छ, राष्ट्रप्रतिको जुन खालको उहाँले आफू म मरे केही पनि हुँदैन, देश बाँचोस् भन्ने खालको उहाँको जुन खालको सन्देश छ, त्यसले गर्दाखेरि मान्छे एकदमै मोटिभेट हुन्छन्।
अभिव्यक्तिहरू आइरहेछ
र एकचोटि श्रम गरिसकेपछि त श्रमबाट टाढा रहनै सक्दैन, किनभने त्यहाँको चाहिँ विभिन्न ठाउँको मान्छेसँग भेटिन्छ, विभिन्न ठाउँको मान्छेले सबै कुराहरू सेयर गर्छन्, उनीहरूसँग चाहिँ चिनजान हुन्छ होइन।
है।
त्यो एक हिसाबले हामी सायद त्यति मान्छेसँग भेट्नलाई धेरै खर्च गर्नु पर्थ्यो होला, तर श्रममा गइसकेपछि सबै त्यहाँ को धनी, को गरिब, को चाहिँ सपाङ्ग, को अपाङ्ग, को शक्त, को अशक्त, त्यहाँ एक तरिकाले ढुङ्गा बोक्छन्, एक तरिकाले खाना खान्छन्, एक तरिकाले भुइँमा बस्छन् होइन, गीत गाउने, नाच्ने, त माथिल्लो स्तरको मान्छे, त तल्लो स्तरको मान्छे भन्ने कुरा छैन होइन। यावत कुराहरू हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एक खालको त्यो मलाई त यस्तो लाग्छ कि यो जुन खालको यो नेपालको समाजमा त धनी, त गरिब, त ठुलो जात, म सानो जात, यो धर्म यो धर्म भन्ने मान्छेलाई एक ठाउँमा ल्याएर हामी सबै नेपाली हो, हामी सबै धरानी हो भन्ने एउटै माध्यम छ भने श्रमदान हो क्या।
है। अब अध्यक्षज्यू, यो श्रमदानको चर्चा गरिरहँदा आजभन्दा 3 वर्ष अगाडि तपाईँ पनि लाग्नुभयो श्रमदानमा, त्यतिखेर सोच्नुभयो आजको यो माहौल, आज जुन चाहिँ सामान्य एउटा श्रम मेयर साहबले एउटा फेसबुकमा लेखेको स्ट्याटसको भरमा चाहिँ 250-300 मान्छे चाहिँ तुरुन्त जुट्छन्, यस्तो तरिकाले चाहिँ यसले व्यापकता पाउँछ भनेर सोच्नु भएको थियो?
हजुर, मैले सोचेको थिइनँ। एक हप्ता चल्ला, 2 हप्ता चल्ला, 1 महिना चल्ला, धेरै भए 3 महिना 6 महिना चल्ला, तर 3 वर्ष 4 वर्ष चलिसक्यो होइन।
हजुर।
मान्छे थाकेकै छैन। म मेयर पनि त्यो काम गरेको देख्छु, अनि भोलि त थचिएर आउँदैन होला भने भोलि त झन् जोस जाँगर लिएर गीत खन्काउँदै आइरहेको हुन्छ होइन।
है
म त अचम्म लाग्छ, म आफू बरु यहाँ ढाड दुखेर यो खुट्टा दुखेर के भइरहेको हुन्छ, उहाँलाई हेऱ्यो अनि ओहो होइन गर्नुपर्छ भनेर जोस हुन्छ, त्यहाँदेखि सबै दुखाइहरू हराउँछ क्या।
है।
त्यो खालको स्थिति छ। यो अचम्म र हामीले सोच्दै नसोचेको कुराहरू चाहिँ 3 वर्षसम्म कन्टिन्यू जानु, अब 5 वर्षसम्म कन्टिन्यू जानुले पनि हाम्रा ती विमति राख्ने साथीहरू, विमति राख्ने जनप्रतिनिधिहरूलाई चाहिँ अलिक अट लागेको होला जस्तो लाग्छ मलाई चाहिँ कि। अनि उहाँहरूले केही होइन, जनताको वाउ वाउलाई चाहिँ केही होइन भन्नु भनेको त मेयरलाई लड्कार्नु भएको होइन, उहाँहरूले मेयर साहबलाई लड्काएको होइन नि, जनताको भावनासँग खेलिरहनु भएको छ उहाँहरू, त्यो चाहिँ गलत हो भन्ने लाग्छ मलाई।
अब एउटा कुरा कस्तो भने नि अध्यक्षज्यू, एक प्रकारले जनताले मेयर साहबलाई चाहिँ जसले जसरी विश्लेषण गरे पनि मेयर साहबको आलोचना, मेयरको अभियानको विरोध आलोचना त भइ नै रहन्छ, भइरहेको पनि छ।
भइ नै रहन्छ।
र पनि उहाँले चाहिँ कस्तो भने एकजना 5को अध्यक्षज्यूले भन्नुभयो मेयर हर्क साम्पाङ गोरु हो भन्नुभयो क्या है।
गोरु त म त भन्दिनँ
त्यो प्रसङ्गमा उहाँले कसरी भन्नुभयो भने निरन्तर तानिरहने हलो तानिरहने फाली ढुङ्गामा अड्कोस्, जरामा अड्कोस्, रुखमा अड्कोस्, तर पनि तानिरहने अन्ततगत त्यस्तो गोरु जुन चाहिँ एउटा खेतलाई बाँझो फटाएर चाहिँ एउटा यो देशमा चाहिँ यो धरानलाई चाहिँ एउटा फुलाउने फलाउने त्यस्तो व्यक्ति हो मेयर साहब भनेर उहाँले यो अर्थमा भन्नुभयो, अन्यथा चाहिँ होइन। होइन लाग्छ तपाईँलाई त्यस्तै?
होइन, उहाँमा एक कुरोपन छ। म कहिलेकाहीँ लाग्छ उहाँ हिँड्दै गर्दाखेरि भिर भेट्नु भएन भने उहाँ फर्किनुहुन्न।
भन्ने जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर
हिँडेपछि जुन खालको लयमा हिँडिसकेपछि कि भिर भेट्नु पऱ्यो कि तर्नै नसक्ने खोलामा पुग्नु पऱ्यो, अनि मात्रै फर्किनुहुन्छ जस्तो लाग्छ मलाई पनि क्या। एकोहोरोपन जुन खालको जिद्दीपन छ त्यसले गर्दाखेरि नै अहिलेसम्मको यो 3 वर्षको दौरानमा जे जति भएका छन् ती कुराहरू। अनि उहाँ अलिक प्रतिभाको पनि धनी मान्छे हो क्या। उहाँ कहिलेकाहीँ दुःखहरू सङ्गीतमा बिसाउनुहुन्छ, कहिलेकाहीँ गीतको लय भर्नुहुन्छ उहाँले होइन, त्यो भावनामा उहाँ पारा मिलेन भन्ने कुरा त्यसले कस्तो चाहिँ गरेको छ भने नि, यति साधारण शब्दमा यति गहिरो सन्देश त्यहाँ छ होइन, त्यो कुरा भयो।
हो, त्यो अहिले भर्खर आएको एउटा गीत हेर्नुहोस् त, पारा मिलेन।
अनि म बौला नै हो होइन, म बौला नै भन्नुहुन्छ उहाँले होइन। एक खालको एकोहोरोपन र एक खालको साइको टाइपको मान्छे त बौला नै हो नि त होइन। त्यो हिसाबले पनि म जे हुन्छु भएर स्थानीय तह आफ्नो नगरपालिकालाई विकास गर्छु भनेर एक जुन खालको अठोट बोकेर आउनु भएको छ, त्यो चाहिँ एकदमै पोजिटिभ पक्ष हो भन्ने लाग्छ मलाई।
तर यसलाई ठ्याक्कै राजनीतिक दलहरूले चाहिँ किन स्वीकार्न नसकेका होलान्?
एकदम स्वीकार्न बित्तिकै राजनीतिक दलको अस्तित्व सिद्धियो नि त, अनि त्यो त कहिले पनि गर्दैन
सकियो होइन, मेयर साहबले गरेको राम्रो कामलाई सपोर्ट गर्दैमा कसरी राजनीतिक दलहरूको अस्तित्व सकिन्छ?
होइन। मलाई त्यस्तो लाग्छ, मैले बुझेको चाहिँ, मेरो उहाँहरूको विश्लेषण के छ त्यो आग्रह पूर्वाग्रह केही पनि छैन, तर उहाँहरूको विश्लेषण त्यो होला भन्ने लाग्छ क्या।
हजुर
त्यसो हुनाले त यति धेरै तपाईँको त्यसको चाहिँ निषेध गरिरहेको छ क्या।
हो,
मेयर साहबले पनि निषेध गरिरहेको देख्छु है, जतिखेर पनि, अब जतिखेर पनि कटाक्ष। मलाई चाहिँ लाग्छ समन्वयकारी भूमिका खेलेर पूर्व मेयरहरूको पनि अनुभव पनि लिने, आफ्नो आफ्नो कुरा पनि त्यहाँ लगाउने मेयर साहबले पनि गर्नुपर्छ भन्ने पनि लाग्छ।
मेयर साहबले
तर अब उहाँहरू पूर्व मेयरज्यूहरू, जनप्रतिनिधिज्यूहरू मेयर साहबको छेउै नपर्ने, अनि परिहाल्दा पनि मुठभेडको उमा पर्ने, त्यो हिसाबले गर्दाखेरि अब धेरै कुराहरू मेयर साहबको राम्रो छ, त्यो राम्रो कुरालाई चाहिँ प्रशंसा गर्दै तपाईँको यो कुरा चाहिँ गलत छ भन्नु भनेदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। तर केही छैन, 100%लाई नै हटाएर त केही होइन भनिदिएपछि सिद्धिहाल्यो नि होइन।
के यो यसरी नै निषेधको राजनीति चल्यो भने के होला?
यो निषेधको राजनीतिले गर्दा चाहिँ दुईटा मध्ये एउटा सिद्धिने कुरा हो।
कि हर्क साम्पाङ सकियो कि राजनीतिक दल सकियो?
राजनीतिक दल सिद्धिन्छन्, को कसलाई कर पर्छ त्यसले सिद्ध्याउँछ नि।
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त यसले जित्छ भन्ने त छैन, तर जसलाई कर पर्छ त्यसलाई। मलाई चाहिँ यस्तो पनि लाग्छ, जति पनि अहिले सत्तामा पुगेका, सत्तामा बसेका मान्छेहरू जो घमण्ड गर्दैछ, जनता व्यवस्था गरेर जुन खालको घमण्ड गरिरहेछ, जसले जनतालाई समर्थन गर्छ, जसले जनताको साथ लिएर हिँड्छ, त्यो मान्छे चाहिँ सक्सेस हुन्छ भन्ने लाग्छ मलाई। किनभने त्यहाँसम्म पुग्ने सिँढी चाहिँ जनता हो। अहिले जनता भाडमै गए होइन, जनताको सेवा सुविधा भाडमै गए, राष्ट्र भाडमै गए, आफ्नो लागि चाहिँ अकुत सम्पत्ति कमाउनुपर्छ। जस्तो रमेश के अरे लेखकले दिनको 50 लाख दादागिरी भत्ता लिइरहेको थियो, त्यस्तो व्यक्तिलाई प्रमाणित हुँदा मुद्दामा, अदालतमा मुद्दा दाखिला हुँदा अहिलेसम्म राजीनामा दिन लागेको छैन, दिएको छैन।
हो,
हिजो रवि लामिछानेलाई त्यही आरोप लागेको, उसलाई चाहिँ के अरे नैतिकताका आधारले राजीनामा दिनुपर्छ भनेर दिन लगाएर कारबाहीमा लगे।
थुनामा लग्यो।
अहिले त ती शीर्ष नेताहरूको समर्थनमा छन् रमेश लेखक त होइन र? यसको मतलब त तिनीहरूले नै पैसा उठा भनेर आदेश गरेको हो भन्ने त प्रमाणित भइसक्यो नि होइन। त्यसो हुनाले हामी सबैले निषेधको राजनीति नगरिकन गल्ती गरेकोलाई तेरो गल्ती हो यो भन्नुपर्छ, सही काम गरेकोलाई यो चाहिँ तैँले सही गरेको भनेर प्रोत्साहन गरेर जाने खालको राजनीति धरानमा विकास गर्नुपर्ने जरुरी देखिन्छ। होइन भने त यहाँ त जसले पनि के अरे राम्रो काम गरे पनि त्यही डालोमा, नराम्रो काम गरे पनि त्यही डालोमा गनिदियो भने राम्रो काम गर्ने मान्छेलाई जाँगर चल्दैन।
अब तपाईँले यसो भनिरहँदा अब धराने जनताले के गर्नुपर्छ?
अब धराने जनताले मलाई लाग्छ धेरै कुरा बुझेको छ। यसको परिणाम भनेको 84मा आउने कुरा हो होइन।
हो,
अब भोटिङले नै त्यसको चाहिँ डिसिजन दिन्छ भन्ने लाग्छ मलाई,
निर्वाचनको परिणामले देखाउँछ, तर उही त होला नि, राजनीतिक दलहरूले आफ्नो क्याडरहरूलाई त्यो हिसाबमा पहिलाको हाम्रो जनताहरू त्यस्तै हो होइन, त्यस्तो भइदियो तर
परिणामले देखाउँछ। हो। अब माथि मुगलुङको भयो या माथि इलामको भयो अनि किर्तिपुरको चुनावको परिणाम हेर्दा चाहिँ फेरि त्यस्तै हो भन्ने लाग्छ मलाई।
है,
तर तीमध्ये धरानमा अलिक चेतना बढी छ भन्ने मलाई लागेको छ।
किनभने
सामाजिक सञ्जाल मार्फत सूचित भएको छ, सामाजिक सञ्जाल मार्फत राजनीतिक चेतना जागेको छ, सामाजिक सञ्जाल मार्फत नै धेरै कुराहरू जनताले देखेर त्यसलाई चाहिँ आइडेन्टिफाई गर्छ भन्ने विश्वास छ मलाई।
अब हर्क साम्पाङको सेक पछाडिको मेयर कस्तो हुनु पर्ला त अब उसो भए?
हर्क साम्पाङ नै हुनुपर्छ, उसको विकल्प छैन मैले देखेको।
100% विकल्प छैन।
किनभने यी जति पनि 5 वर्ष 10 वर्ष योजनाहरू छन्, सुरु गरिएका, सुरु गर्नुपर्ने आदि अधुरा कामहरू पुरा गर्नको लागि मेयरहरूसम्म आउनुपर्छ मलाई लागेको।
है।
त्यसको विकल्प हामीले सोध्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
अनि उहाँ त दल खोल्ने कुरा गर्दै हुनुहुन्छ,
उहाँले कार्यपालिकाको चेपाई, कार्यपालिकाको पेलाई हेर्दाखेरि चाहिँ दल खोलेर अलिक धेरै सङ्गठित रूपमा त्यहाँ चाहिँ उपस्थित हुनुपर्छ भन्ने सोचले होला,
त्यो भएर मात्रै हो।
त्यो भएर होला जस्तो लाग्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ? जस्तै मेयर हर्क साम्पाङले राजनीतिक दल चाहिँ एउटा आधिकारिक रूपमा घोषणा गर्नुभयो भने त्यसले मेयरको अभियानलाई र मेयर हर्क साम्पाङलाई अहिले देश विदेशबाट जुन खालको सपोर्ट साथ छ नि, कतिको निरन्तर रहला भन्ने लाग्छ तपाईँलाई?
होइन, म चाहिँ अब जुन खालको ती दलै खोलेर जान्छ भने चेन अफ कमान्डमा काम गर्न म सक्दिनँ होइन। त्यो हिसाबले गर्दा म साधारण मान्छे हुन्छु, म होइन साधारण मान्छे हुन्छु र यो राम्रो र नराम्रो कामको समीक्षा चाहिँ मेरो तर्फबाट म जहिले पनि गरिरहन्छु र राम्रो पक्ष गर्ने काम दलले गरे पनि उपस्थिति हुन्छु, स्वतन्त्रले गरे पनि म उपस्थिति हुन्छु।
हजुर हजुर।
मेरो चाहिँ उपस्थिति हुँदाखेरि केही त्यहाँ परिवर्तन हुन्छ, त्यहाँ केही मोटिभेट हुन्छ भने म त्यो तरिकाले जान सक्छु। म राजनीतिक लामो समय गर्ने खालको सोचमा पनि छुइनँ, किनभने राजनीति गरिरहँदाखेरि यो राजनीति हाम्रो व्यवसाय होइन। व्यवसाय नभइसकेपछि हाम्रो राजनीतिले चाहिँ हाम्रो आर्थिक स्थिति कमजोर बनाउँदै जान्छ। हामी उठेदेखि सुतेसम्म समाज र समुदाय राष्ट्रको लागि कुद्नुपर्छ, त्यहाँ कतिपय मान्छेलाई भन्नुपर्छ, यसो गरिदेऊ भन्नुपर्छ। त्यो भन्दाखेरि कहिले दिनु पर्यो, कहिले खुवाउनु पर्यो, कहिले चिया भए पनि खुवाउनु पर्यो नि त। यावत कारणले गर्दाखेरि हामीसँग त्यो सेवा सुविधा प्रशस्त छैन। अब हाम्रो त भूगोल ठुलो छ, हिँडेर गएर त्यो अनुगमन गरेर आउँछु भन्ने पनि छैन, गाडी घोडा प्रयोग गर्नै पर्यो, तेल खर्च हुँदै हुन्छ नै होइन। अनि जहाँ पाएँ त्यहाँ चाहिँ आज म त्यहाँ गएर नास्ता खान्छु भन्ने पनि छैन, दोकानहरू छैन त्यहाँ होइन। जङ्गल र गाउँमा छ, गाउँको मान्छेहरू गोठाला गएका छन् कि घाँस काट्न गएका छन्, दाउरा काट्न गएका छन् कि, त्यहाँ त पोसिबल छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति असम्भव छ हाम्रो चाहिँ धरान चारको स्थितिमा, धरान चारको परिस्थितिमा चाहिँ। त्यसो हुनाले गर्दाखेरि अब एउटा सचेत नागरिकको हिसाबले, आम नागरिकको हिसाबले चाहिँ एउटा राम्रो पक्षलाई चाहिँ जतिखेर समर्थन गर्ने हो। दलले पनि राम्रो काम गरेछ भने यो चाहिँ राम्रो हो भनेर भनिदिने हो र स्वतन्त्र साथीहरूले गरेको काम पनि एकदमै समाज र समुदायको लागि छ भने त्यो चाहिँ जसरी अहिले म समर्थन गरिरहेको छु त्यसरी गर्दै जाने हो भन्ने कुरा चाहिँ छ।
र यो अब एउटा कस्तो पनि भयो भने एउटा धरानमा पछिल्लो समय देखेको चाहिँ कटाक्ष गर्ने एक अर्कामा होइन, र निषेधको राजनीति सुरुवात भएकै छ, त्यो चाहिँ दुवै पक्षबाट भएको छ, तपाईँले भन्नुभएको छ, मेयरबाट पनि भएको छ, दलबाट पनि भएको छ।
कटाक्ष भएकै छ सबैबाट।
तर अन्ततोगत नि यो अवस्थामा पनि चाहिँ निषेधको राजनीति गर्ने कटाक्ष गरे पनि मेयरको अभियानले चाहिँ सफलता पाएको छ। यो मेरो नजरमा चाहिँ
मेयरले होइन, मेयरले सफलता पाएको छ किनभने जनताको साथ, जनता साथमा छ।
यस्तो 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 मान्छेलाई त तपाईँको जनताले पनि साथ नदिनु पर्ने है।
होइन त जनताले साथ दिएको छ, जनताले बुझेको पनि छ मलाई लाग्छ। त्यही भएर अरू स्थानीय तहभन्दा धरानमा यो राजनीतिक चेतना, सामाजिक चेतना, विकासको चेतनाको विषयमा अलि बढी चेतना छ भन्ने लागेको छ मलाई।
कस्तो खालको मेयर हो अचम्म होइन, धुस्रै र फुस्रै हिलोमै पौडी खेल्दै हिलोमा जनतासँगै काम गरिरहने मान्छे अचम्मको होइन,
नथाक्ने अनि निडर, कहिले मलाई के हुन्छ भन्नेसँग उ नगर्ने। सायद उहाँले आफूले आफूलाई माया गर्नुहुन्न, उहाँ कामप्रति बढी माया गर्ने मान्छे होइन, जनताप्रति समर्पित।
देश र जनताप्रति समर्पित
अनि त्यसो हेर्दाखेरि चाहिँ अब मेयर साहबले जुन खालको अथक प्रयास गरिरहेको छ धरानको विषयमा, त्यो अथक प्रयासलाई बाहिरबाट पनि जुन आर्थिक सपोर्टहरू, नैतिक सपोर्ट, भौतिक सपोर्ट जुन आइरहेछ त्यो पनि अत्यन्त ठुलो छ। योभन्दा अगाडिको मेयरहरूसँग त्यसरी आर्थिक सपोर्टहरू आएको छ जस्तो लाग्दैन। मनोज ब्याङको पालामा घन्टाघर आर्थिक सहयोगबाट नै बनाएको भन्ने बुझिन्छ। त्यतिखेर उहाँ हङकङ पनि जानुभयो अरे पैसा कलेक्सन गर्नको लागि, के अरे मनोज ब्याङबोले, उहाँले पनि त्यसरी गर्नुभएको थियो अरे त्यसको सुरुवात। तर त्यो कन्टिन्यू हुन सकेन होइन। त्यो हेर्दाखेरि अब मेयर साहबले जुन खालको 3-4 वर्ष जुन खालको एउटा खालको हुइम चलाएर जनतालाई होइन, धनाढ्य व्यक्तिलाई पनि ढुङ्गा बोकाएको छ, माटो धुलोसरी बनाएको छ, पाइप तनाएको छ, स्यास्याना फ्यामे बनाएको छ। जुन खालको त्यो मेयर साहबले होइन, मेयर साहबको भिजनले, मेयर साहबको भिजनसँग प्रेरित भएर आफै जोतिएको हो नि त होइन। अब हिजो मैलो लुगा होइन, अलि माटै माटो भएको लुगा लगाएर मान्छेको बिचमा जानलाई मान्छेलाई धेरै अप्ठ्यारो थियो। अहिले माटै माटो दल्दा चाहिँ गौरव होइन, गौरव महसुस हुन्छ, फिल हुन्छ होइन धरानको हकमा चाहिँ।
है धरानमा। हो हो
त्यो एउटा परिवर्तन हो।
अब ड्रेन सोर्नलाई मान्छे नाक थुन्थे, अहिले ड्रेन सोर्न अगाडि आफू लाग्छ होइन। त्यो हिसाबले त्यो मेयर साहबले त्यो कन्सेप्टलाई चेन्ज गरेको ठुलो ठुलो कुरा हो,
एउटा जनप्रतिनिधिको गेटअप हेर्ने दृष्टिकोण परिवर्तन भयो है मेयर साहबको कारण, होइन?
परिवर्तन भइसकेको छ। मेयर साहबले भन्दै हुनुहुन्थ्यो त्यो अस्ति युट्युबमा, म राजनीतिको परिवर्तन गर्न, नेताको परिभाषा दिन आएको भन्दै हुनुहुन्छ उहाँले होइन। अब छन् नि जति पनि माथि चाहिँ पञ्चायतकालमा प्रधानमन्त्री भएको मान्छेले अहिलेसम्म सेवा सुविधा चाहिँ गार्डको सुविधा, भात पकाउने सुविधा, ड्राइभरको सुविधा, भत्ताको सुविधा छ नि त अहिलेसम्म। जुन देशमा आर्थिक आम्दानी छैन त्यसै देशमा चाहिँ हरेक किसिमको ढाँचा, जुन ठाउँमा चाहिँ सिओ बन्दैन त्यस ठाउँमा चाहिँ बाहिर बनेको सुविधा सम्पन्न साधन चलाएर गाडी कुदाएर हिँड्नुपर्ने होइन, करोडौँको गाडीको चढेर कुद्नुपर्ने यावत कुराहरूको सिस्टमलाई चाहिँ उहाँले चाहिँ एउटा चटारो हानेको हो जस्तो लाग्छ मलाई क्या।
त्यस्तो छ। अब अध्यक्षज्यू, धरान 4 का वडा अध्यक्ष धनबहादुर राईको चाहिँ 84मा मिसन 84को योजना के छ
मिसन 84मा केही छैन, अधिकतम प्रयास गरेर जनताको काम गरौँ भन्ने मात्रै हो। मिसन 84मा मेयर साहबले भने जस्तो नगर्ने मान्छेले मिसन 84 भन्छ, गर्ने मान्छेले यतिखेरै गर्छ।
है?
आजै अहिले भरे भोलि नै।
केही प्लान त बनाउनु भयो होला, केही सोच
हजुर, प्लान मेरो केही छैन।
है? प्लान छ नि, ढुङ्गे कला पार्क बनाउने,
छैन। ढुङ्गे कला पार्कलाई सम्पन्न हामी एक सालभित्रमा गरिसक्छौँ होला।
हजुर,
त्यो एउटा प्लान हो, त्यो चाहिँ मैले बिर्सेछु होइन।
व्यवस्थित बनाउने
त्यसलाई चाहिँ पुरा गर्ने र के अरे आराधना जस्तै आम्दानी नगरपालिकामा जम्मा गर्न पाउँदा त्यो दिन त हामी म मात्रै होइन, धनबहादुर राई, भैरव सर, रोजन सर लगायत टिना म्याम, अमृता म्याम, टिकामाया पिठाकोटी र सङ्गीता तिरुवा पनि र यहाँका संरक्षण समितिमा रहनुहुने दुर्गान चेम्जोङको टिममा रहनुहुने सम्पूर्ण सदस्य हामी सबैजना सक्सेस भएको हुन्छौँ र त्यतिखेर हाम्रो एक खालको श्रम हुन्छ त्यो भन्ने लाग्छ मलाई।
है। यतिखेर यसरी तपाईँ हामी बोलिरहँदाखेरि तपाईँ अब त दलले कतै प्रश्न उठाउने होइन?
प्रश्न त्यतिखेर म दलमा रहन्छु कि रहँदिनँ के थाहा अब।
अहिलेको कुरा
अहिले चाहिँ गर्नुहुन्न, उहाँले उठाउनुहुन्न, किन उठाउनु रहनुहुन्छ, म आम नागरिक हुन्छु होला जस्तो लाग्छ मलाई।
त्यतिखेर तपाईँ दलमा रहनुहुन्छ कि हुन्न थाहा छैन है,
किनभने अब मैले पदीय हैसियत पनि लिएको छुइनँ, पदीय हैसियतमा पनि छुइनँ, यही एउटा वडा अध्यक्ष मात्रै हो मेरो होइन।
पार्टीमा हुनुहुन्न।
अब अरू वडा अध्यक्ष भएर चाहिँ त्यहाँका इन्चार्ज हुन्छन्, त्यहाँका चाहिँ के अरे नगर सदस्य हुन्छन्, जिल्ला सदस्य हुन्छन्, केन्द्रीय सदस्य हुन्छन् नि त, त्यस्तो छैन मेरो। म एउटा आम नागरिक हो, म मेरो राजनीति पनि त्यस्तो राजनीतिक ब्याकग्राउन्डबाट पनि छैन, म फ्यामिली पनि त्यस्तो होइन। म एउटा फुट्टो सामाजिक काम गर्दा गर्दै, समाजको काम गर्दा गर्दै, पुलहरू बनाउँदा बनाउँदै, बाटोहरू बनाउँदा बनाउँदै यहाँसम्म आएको छु। त्यो जनताले माया दिएको छ, साथ दिएको छ, त्यो चाहिँ त्यसको लागि चाहिँ धन्यवाद भन्नु
योभन्दा केही समय अगाडि तपाईँ अलिकति स्वतन्त्र रूपमा अथवा मेयरसँग अलिक नजिक भएको कारणले चाहिँ अलिअलि यहाँलाई चाहिँ निकै अप्ठ्यारोमा पार्ने परिस्थिति झन्डै आयो।
अलिअलि आए, अलिअलि परिस्थिति आए, त्यस्तै हो, उतार चढाव हुन्छ मान्छेको जीवनमा होइन, त्यो हिसाबले गर्दाखेरि हो।
त्यतिखेर चाहिँ खास के भएर थियो?
त्यतिखेर खास केही पनि भएको थिएन, तपाईँलाई पनि थाहा छ, मैले बोलिरहनु पर्दैन।
र अन्तिममा यो तपाईँको हाम्रो आजको छलफलको निचोड भनेको चाहिँ एक अर्काले सिद्ध्याउने राजनीति गर्नु हुँदैन, होइन?
अन्त हजुर, निषेधको राजनीति गर्नु भएन, निषेधको विकास गर्नु भएन।
त्यही त, निषेधको राजनीति गर्नु भएन।
मैले भनेको निषेधको राजनीति गर्नु भएन, निषेधको विकास गर्नु भएन, निषेधको चाहिँ केही पनि गर्नु हुँदैन। उसले यदि राम्रो काम गरेको छ भने जाति, पार्टी, धर्म, संस्कार, संस्कृतिमा अडेस लागेर कहिल्यै त्यसको विरोध नगरौँ। राम्रो छ भने राम्रो भनौँ, नराम्रो छ भने नराम्रो भनौँ। चाहे आफ्नै दल, आफ्नै साथी, आफ्नै धर्म, आफ्नै संस्कार, आफ्नै जातिको व्यक्तिको पनि विरोध गरौँ। नराम्रो काम हो भने, राम्रो काम हो भने आँखा चिम्लेर त्यसलाई समर्थन गरेर जाउँ। समर्थन गर्न सकिँदैन भने मौन बसेर पनि समर्थन गरौँ भन्ने यति लाग्छ मलाई।
हस्, धन्यवाद।
धन्यवाद।